के हो तिम्रो नाम भनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर। त्यति साह्रो त हुँदैन म दुर्गेश थापाको, तर बराबरै जडी गर्छु।
थापाले तपाईँ
तर त जे भने नि मलाई त बद्री पंगेनी अङ्कलको बानी भयो, जुन चाहिँ बानी भयो त्यसको फ्यान चाहिँ म जापानको बद्री पंगेनी भयो। चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या। मेरो मामुको छोरी, मेरो मामुले जन्माएपछि छोरी भएन त मेरो
तपाईँको बहिनी हो मम्मीले जन्माएपछि त।
बहिनी भने नि मेरो मले चुज गर्न पाइन्छ नि त आफूले मेरो बहिनीलाई छोरी भन्दा नि।
हामीले चाहिँ जापानको बद्री पंगेनी भनेर चिन्ने गर्थ्यौँ। साहास थपलिया नेपाल आउनु भएको छ। 2 वर्ष अगाडि मैले चितवनमै आएर बद्री पंगेनी दाईसँगै राखेर कुराकानी गरेको थिएँ। आज फेरि संयोगले साहास थपलिया चितवनमै आउनु भएको रहेछ। दोहोरी हेरिरहनु भएको थियो। हुँदाहुँदै स्टेजमा गएर बद्री पङ्गेनीको भयोभरको सबै गीत गाउनुभयो। अनि मैले साहसलाई भेटेँ। साहसले भने, ओहो कमल दाई म त गीत गाउँछु नि भन्नुभयो। ल ठिक छ, आज कुराकानी गरौँ भनेर लिएर आएको छु। साहस कस्तो छ बसाइ, कहिले आउनुभयो नेपाल?
3 हप्ता भयो यता आएको, तर अलिकति यता बस्न नि मलाई चाहिँ त अप्ठ्यारो पर्यो।
हजुर।
बाबा चाहिँ जापानमै हुनुहुन्छ, पढाइहरू त्यो जापानमै छुट्यो, त्यही भएर त्यो होमवर्कहरू नि आउँदाखेरि लास्टै हुन्छ अनि एक दिनमै सकिँदैन। अब त्यो चाहिँ गाह्रो भयो, फेरि फर्किन पर्छ। तर मलाई यतै त बस्न मन लाग्छ अब
ए नेपालै बस्न मन लागिसक्यो?
तर म ठुलो भएपछि चाहिँ म यतातिर बसौँला जस्तो।
मैले त साहस भनेर बोलाएँ। साहस भनेर बोलाउँदा राम्रो कि बद्री पंगेनी?
बद्री पंगेनी।
ए हो, बद्री पङ्गेनीसँग भेट पनि भयो नि तपाईँको आज? के गर्नुभयो अहिले बद्री पङ्गेनीसँग भेटेर?
बद्री पङ्गेनीसँग भेटेर त्यो फोटोहरू खिचे, सँगै थोरै स्टेजमा नभए नि गीत गाउन त पाएँ, त्यो चाहिँ खुसी भयो। अब फेरि म नेपाल आएको बेलामा योभन्दा ठुलो ठुलो गरी रमाइलो होस्।
ए भनेको स्टेज चढ्न पाउनुभयो, ट्र्याकमा चाहिँ होइन, रियलमा गीत गाउन पाउनुभयो, बद्री पङ्गेनीसँग फोटो खिच्नुभयो होइन?
हजुर बस।
अनि जापानमा पनि बसिरहनु भएको होइन, बद्री पंगेनी त धेरै भयो नगएको, त्यहाँ गएर गीत गाउनुहुन्छ कि हुन्न? म ए सानो बद्री पंगेनी भन्दै बद्री पङ्गेनीको गीतहरू।
अब त्यो कलाकारहरू त्यो गीत गाउने ठाउँमा नबोलाउँदै आयो भने त फेरि नराम्रो हुन्छ, त्यही भएर बोलाउन पर्छ अनि म जान्छु।
ओके, के भने मुलाहरू राख काटा,
तपाईँ चाहिँ अलि यस्तो गर्नु कहाँ चाक देखाइदिएर आउन। ठिक छ, ठिक छ।
होइन होइन, यता हेर्नु पऱ्यो नि त क्यामेरामा। त्यो
क्यामेरा हेर है, तिमीले नि क्यामेरा हेर होइन।
उसलाई होइन क्या, तपाईँलाई भने। ठिक छ त, केही भएन।
ल काट है काट,
क्यामेरामै हेर्नु।
हो त्यो बाबु हेर्दाखेरि त क्यामेरातिर नै यसो बेला बेला हेर है, मलाई नै हेर।
निहुर्यो के धेरै। ल ल ओके। तपाईँ नेपाल आइसकेपछि अघि नै पनि धेरैले त्यहाँ गीत गाउने ठाउँ तल आएर ओहो मैले त कति भिडियो हेरेको थिएँ भन्छन् होइन, सबैले चिन्ने भएछ त तपाईँलाई त।
त्यो चिन्ने भएपछि त म पहिला म सोध्ने चाहिँ म पहिलाको फेमस भएछ भन्ने कुरा दिमागमा आएर मलाई खुसी भयो।
कसरी फेमस भयो होला यसो भन्नु त?
त्यो मलाई पहिला यस्तो फेमस त थिएन, बद्री पंगेनी भन्ने मान्छे चिनेको थिएन। त्यस मैले फर्स्ट टाइम त्यो गीत लगाएको बेलामा चिनेको, राम्रो गीत गायो म पनि हुन्छु भनेको। नेपाल आएपछि 5 वर्ष हुँदाखेरि इन्टरभ्यू लियो अनि फेमस भएछ। अनि त्यस पछाडि यसपालि पनि त्यस्तो त्यो तिम्रो भिडियो पनि हेरेछ भनेछ, अनि म चाहिँ एकैछिन खुसी भयो।
ए हो, भनेको लालीगुराँसमै तपाईँले पहिलो अन्तर्वार्ता दिनुभएको थियो, त्यो हेरिसकेपछि सबैले चिने तपाईँलाई हो?
हजुर, त्यो चाहिँ मलाई सबभन्दा खुसी लाग्यो फर्स्ट टाइमको। म पहिला त्यस्तो थिएन, अहिले चाहिँ म त्यस्तो भएछ भन्ने खुसी।
बद्री पङ्गेनीको एउटा गीत सुनौँ न। अहिलेको कन्या राशि आउँछ?
हजुर आउँछ। नसा छ तिम्रो आँखामा, आँखामा, स्वर्ग छ तिम्रो काखमा, आँखामा चिना हेरौँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या कस्तो जोडी झुलाइदियो, धन्य हल्ला धन्य हे कस्तो जोडी झुलाइदियो, धन्य हल्ला धन्य हे धन्य हल्ला धन्य।
कस्तो जोडी जुराइदियो धन्य अल्लाह धन्य, होइन? यो गीत तपाईँले अरू ठाउँमा नि गएर गाउनु भएको छ?
त्यो इन्टरभ्यू होइन, नेपालतिर त्यो गीत गाऊ गीत गाऊ भन्यो भने चाहिँ हजुर
गाइदिनुहुन्छ। तपाईँको साथीहरू चाहिँ कस्ता कस्ता छन्? ठुलो ठुलोसँग साथी बनाउनुहुन्छ कि भर्खरको?
भर्खरकोहरू ठुलो ठुलोहरू पनि बोलाउँछु,
हो। अनि तपाईँलाई जस्तो परिचय दिनु भन्यो भने तपाईँले साहास थपलिया भन्नुहुन्छ कि चिनेकालाई मेरो नाम चाहिँ बद्री पंगेनी भन्नुहुन्छ, के भन्नुहुन्छ?
तर साथीहरूलाई चाहिँ मेरो नाम बानी भइसक्यो, त्यही भएर म चाहिँ साहास थपलिया चाहिँ भन्न चाहन्छु। नेपालतिर चाहिँ बद्री पंगेनी भन्दै हिँड्छु।
हो। तपाईँलाई त नेपाली पनि भन्दैनन् होला है, बोली पनि नेपाली कम आउँछ तपाईँलाई बोल्न, होइन? अहिले त अलि अलि सिक्नु भएछ पहिलाभन्दा, धेरैले त नेपाली भन्दैनन् होला है।
म घरमा चाहिँ जति बेला नि नेपाली नेपाली बोल्छु, स्कुलमा त नेपाली सबैले बुझ्दैनन् क्यारे, जापानिज त बोल्न पर्छ, त्यही भएर स्कुलमा चाहिँ जापानिज, घरमा चाहिँ नेपाली भन्ने कुरा मिलाएको छ।
अनि तपाईँले बोल्ने जापानिज भाषा सबै आउँछ, मजाले आउँछ?
सबै होइन, सबै त होइन, तर के के छ नि त अहिले मैले सिकेको अर्को अर्कोहरू छ, तर अहिलेसम्म सिकेको चाहिँ आउँछ, तर अहिले भन्यो भने कति दिन कति दिन लाग्छ हजुरहरूलाई।
ओके, मानौ ल तपाईँलाई मेरो नाम चाहिँ बद्री पंगेनी हो भनेर जापानिज भाषामा भन्दा कसरी भन्नुपर्छ?
बादोरी पाङ्गिनी
हो, मेरो नामबाट
बोकुनो नमाए
ए हो, त्यसरी भन्ने हो। त्यो भनेको चाहिँ के हो?
मेरो नाम
अनि
साहास थपलिया।
ए सास। अनि स्कुलमा नेपाली धेरै छन् कि तपाईँको जापानिज धेरै छन्?
अब स्कुलमा कोही कोही नेपाली होला नि, तर स्कुलमा चाहिँ जापानिज धेरै छ। कोही कोहीहरू एक खच्या दुई खच्या, दुई खच्यामा चाहिँ म हो, तर त्यो भोटेहरू पनि छ।
ए हो, कहाँको हो? जापानकै?
कोही इन्डिया, कोही चाइनिज, अस्ट्रेलियाहरूको, अमेरिकाहरूको सबै हुन्छ।
ए भनेको त्यहाँको जापानिजभन्दा बढी अरू देशको चाहिँ नागरिक बढी हुन्छन्?
जापानिज मतलब जापानमा त जापानिज धेरै हुन्छ। अनि
तपाईँले जस्तो त्यहाँको हावापानी राम्रो लाग्छ कि यहाँ काठमाडौँको हावापानी या चितवनको हावापानी, कहाँको हावापानी बढी राम्रो लाग्छ? भनौँ न नेपालको हावापानी बढी राम्रो लाग्छ कि तपाईँलाई वेदर चाहिँ जापानकै वेदर राम्रो हो?
अब त्यस्तो चाहिँ चुज गर्न मिल्दैन, मलाई चाहिँ दुइटै हुन्छ।
दुइटै हो। किन चुज गर्न नमिल्ने?
अब त्यो हामीले चुज गरेर हुन्न क्यारे, त्यो कताबाट कि माथिबाट हुनसक्छ त्यस्तो चाहिँ, तर नेपालमा नि राम्रो छ, जापानमा नि राम्रो छ, तर बराबरै हो दुइटै, त्यही भएर चुज गर्न चाहिँ मलाई मिल्दैन।
तपाईँलाई जस्तो नेपालमै बस्ने रहर रहेछ, पढाइ उतै छ धेरै भन्नुभयो, यति धेरै होमवर्क गर्नुपर्छ एक दिनमै सक्दिनँ एक दिनको होमवर्क भन्नुभयो, त्यति धेरै होमवर्क दिन्छ स्कुलले?
एक दिनमा दिन्छ धेरै,
धेरै दिन्छ? सकिन्न होमवर्क गरेरै?
अनि सकिन्छ नि त। त्यस पछाडि जाडो महिनाको होमवर्कहरू धेरै हुन्छ, सबै गर्मी महिनाहरूको दिन एक दिनको नि धेरै हुन्छ होमवर्क, त्यसले नि गर्न भ्याउँदैन, त्यही भएर।
ओके। 2 वर्ष अगाडि आउँदा तपाईँ एक्लै आउनु भएको थियो, अहिले आउँदा बहिनी पनि लिएर आउनु भएछ त।
हजुर, मेरो त्यो छोरी मैले रहर गरिरहेको थिएँ, त्यस पछाडि भगवान्ले मेरो कुरा मान्यो अनि जन्मे।
ए भनेको तपाईँले एकदम रहर गर्नुहुन्थ्यो बहिनी चाहियो भनेर मम्मीहरूलाई, तपाईँको कुरा भगवान्ले सुनिदियो।
हजुर,
कति भयो नानी भएको, बहिनी भएको?
अहिले 10 महिना हुनलाई।
अनि कतिको चल्ने बोल्न खोज्ने तपाईँसँग चाहिँ मान्ने चाहिँ कतिको छ नानी?
अब चल्ने चाहिँ उपट्याङ उपट्याङ गरी त्यो टेबलहरू समातेर उभिने, कति कतातिर कुन दिन टोइलेटमा ढोका, टोइलेटको ढोका खोल्यो भने त्यहाँनिर फुत्त छिरिहाल्छ। मसँग त मान्न त मान्छे, तर ममको परी मान्न त मान्छे। मम्मीलाई मेरो काखमा बसेर मम्मीलाई देख्यो भने चाहिँ वात्त गइहाल्छ।
बहिनी जन्मिभएपछि तपाईँलाई स्कुल पढ्न रमाइलो लाग्छ कि घरमा बहिनीसँगै खेलेर बस्न?
त्यो पढ्न नि पर्छ, पढ्न नि रमाइलो हुन्छ, तर छोरीसँग खेल्न नि रमाइलो हुन्छ, त्यो पनि चुज गर्नु।
तपाईँले छोरी भन्नुहुन्छ बहिनीलाई? किन?
मेरो ममुले मेरो ममुको छोरी, मेरो ममुले जन्माएपछि छोरी भएन त मेरो
तपाईँको बहिनी हो मम्मीले जन्माएपछि त
बहिनी भने नि मेरो मैले चुज गर्न पाइन्छ नि त, आफूले मेरो बहिनीलाई छोरी भन्दा नि।
पाइयो, आफ्नो मम्मीलाई छोरी भन्न नि पाइयो होइन? अब अर्को एउटा गीत सुनौ न।
रूपकमा सबलाई जितेकी जितेकी माइती भई संस्कार छिटेकी चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या कस्तो जोडी झुलाइदियो, धन्य हल्ला धन्य हे कस्तो जोडी झुलाइदियो, धन्य हल्ला धन्य।
यो अल्लाह भने के रहेछ?
अब मलाई अलिकति अर्थ चाहिँ बुझ्दैन, त गीतमा जे आयो त्यही त गाउन पर्छ।
पर्यो
त म त्यति नेपाली त ट्यालेन्ट त छैन, तर गीतमा चाहिँ त्यसो भनेपछि गीत बन्न पर्यो राम्रो।
जस्तो तपाईँले नेपाली हामीले बिस्तारै भन्यो भने बुझ्ने हो कि या छिटो भने नि बुझ्ने हो?
कुन मलाई बानी लगाएको कुरामा चाहिँ छिटो भन्यो भने बुझ्न त बुझ्छ, तर फर्स्ट टाइम सुनेकोमा चाहिँ बिस्तारै भन्यो भने बानी हुँदै आउँछ अनि छिटो छिटो भन्न मिल्छ।
छिटो छिटो। अहिले तपाईँको जापानको साथीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? हुन्छ नि पढ्ने बेलामा गीत गाइदिनुहुन्छ स्कुलमा पनि?
पढ्ने बेलामा चाहिँ पढ्नेमा त्यो ध्यान दिएन भने हुन्न क्यारे, तर त्यो ब्रेक टाइमहरूमा 1 घन्टा ब्रेक टाइमहरूमा चाहिँ त्यतिखेरमा चाहिँ गाइदै गाइदै भनिदियो भने चाहिँ मलाई चाहिँ गाउँछु।
तपाईँ नेपाली गीत गाइदिनुहुन्छ कि जापानिज गीत?
नेपाली
ए बुझ्छ त उनीहरूले?
राम्रो त भन्छ त बुझ्न त बुझ्दैन, तर राम्रो चाहिँ छ भन्छ।
कसरी थाहा पाउँछ त उनीहरूले तपाईँले गाएको गीत के अनि के बुझाइदिनुहुन्छ यो भनेको यो भनेर?
अब मलाई फर्स्ट टाइम स्कुल गएको बेलामा खै कसरी चिने रहेछन् मलाई, गीत गाइदेऊ न भन्ने मान्छे, मलाई गीत गाउने मान्छे कसरी चिनेछन् होला मलाई चाहिँ थाहा छैन, तर चिनेको चाहिँ मलाई खुसी लाग्यो।
ए साथीहरूले चिन्छ त्यसो भए। तपाईँले देखाउनुहुन्छ कहिलेकाहीँ सोसल मिडियाको तपाईँले दिएको इन्टरभ्यूहरू साथीहरूलाई?
अब फोनहरू लिएर जान पाउँदैन, कम्प्युटरमा नि पढ्नेमा हुँदैन, टिचरको कम्प्युटर नि हुन्छ, तर टिचरले चाहिँ हुन्न भन्छ, किनभने त्यो पढाइमा हो, त्यो प्रिन्सिपलहरूले हामीले कस्तो कस्तो चलाएको छ भनेर हेर्छ। अनि मेरो टिचरलाई गाली गऱ्यो भने त्यो दिमाग हाइपर हुन्छ अनि पढ्नै सक्दैन, त्यही भएर मैले चाहिँ देखाउँदैन।
भनेको टिचरलाई टर्चर दिनुहुन्न तपाईँले? तपाईँले पछि पछि जस्तो बद्री पङ्गेनीका पुराना पुराना गीतहरू पनि याद गर्नुहुन्छ, अहिलेको नयाँ गीत पनि गाउनुभयो, यो सबै खास बद्री पङ्गेनीको बाहेकको अरूको गीत सुन्दै नसुन्ने हो कि के हो?
सुन्नु त सुन्नु एक दुईचोटि, तर प्र्याक्टिस चाहिँ गर्न पर्यो। त मलाई चाहिँ मम्मीले चाहिँ आज बद्री पंगेनी अङ्कलको गीत आयो प्र्याक्टिस गर भन्छु, अनि म चाहिँ प्र्याक्टिस गर्छु।
ए भनेको बद्री पंगेनीको जुन नयाँ गीत आउँछ त्यो प्र्याक्टिस गरिहाल्नुहुन्छ टिकटक?
प्र्याक्टिस गरेर अलिकति घन्टा भयो नि मम्मीको टेस्ट एक्जाम हुन्छ अनि पास भयो भने त्यो बद्री पंगेनी अङ्कललाई भिडियोहरू पठाउँछु।
ए भनेको नत्र पठाउनुहुन्न।
हजुर
तपाईँले पछि यो गीत गाएर पठाउनु भयो कि नै यो अहिले कन्या राशि
पठाएँ।
पठाए? टिकटकतिर हाल्नुहुन्छ? कति छ फलोवर्स तपाईँको?
टिकटक होइन, त्यो मेसेन्जरमा भिडियोहरू खिच।
टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न जापान बसेर?
जापान बसेर खासै त बनाउँदैन, नेपालमा चाहिँ आजकल दिदीहरूले बनाउँछ, बनाउन भन्ने सुरसाथ भन्नुहुन्छ, त्यही भएर त्यतिखेरमा चाहिँ म सँगै बनाउँछु।
तपाईँले कति धेरै फ्यान पाउनुभयो अघि न सयौँजनाले तपाईँसँग फोटो खिच्नुभयो होइन, म त तपाईँको एकदम बिग फ्यान हो नि, कस्तो मजाले मिठो बोल्नुहुन्छ भन्नुभयो नि, सोच्नु भएको थियो तपाईँलाई यत्रो मान्छेले चिन्छ भनेर थाहा पाउनु भएको थियो?
त्यो पहिला पहिला यस्तो यस्तो मान्छेहरू थियो कि थिएन मलाई थाहा थिएन, तर उनीहरूले चाहिँ इन्टरभ्यूहरूले छैन जस्तो लाग्छ मलाई। तर मेरो इन्टरभ्यूहरू हेर्नुभयो होला, मलाई त त्यसरी इजीमा चिन्नुहुन्छ होला, तर मैले चाहिँ चिन्नलाई अलिकति अप्ठ्यारो हुन्छ।
अघि स्टेजमा तपाईँले दुर्गेश थापाको गीत पनि गाउनुभएको थियो, दुर्गेशको नि फ्यान हो कि आजकल त?
त बद्री पंगेनी अङ्कल भन्दा जस्तो बिग फ्यान त होइन, तर आदि हो।
ए
बद्री पंगेनी अङ्कलको त्यो आदि ठुलो धेरै छ, धेरैको आदिनिर जतिको छ।
ए
त अलि अब म धेरै धेरै ठुलो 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 सबभन्दा ठुलो फ्यान हुँदै जान्छु अनि दुर्गेशको नि बराबरै बनाउँछु।
ए भनेको दुर्गेशको अहिले अलिकति मात्रै फ्यान हो।
हजुर, अब त्यो दुर्गेशले चिन्नु पर्छ मलाई, अनि त्यस पछाडि मलाई फ्यान भनिदियो भने पो
त्यो नाम चेन्ज त हुँदैन नि भोलि पर्सि ठुलो भएपछि फेरि बद्री पंगेनी पछि दुर्गेश थापा तपाईँको जापानको दुर्गेश थापा हुने त होइन नि?
हजुर होइन,
होइन, त्यो दुर्गेश थापाले तपाईँ
त्यति साह्रो त हुँदैन म दुर्गेश थापाको, तर बराबरै जडी गर्छु। तर त जे भने नि मलाई त बद्री पंगेनी अङ्कलको बानी भयो, जुन चाहिँ बानी भयो त्यसको फ्यान चाहिँ म जापानको बद्री पंगेनी भन्छु।
भनेको दुर्गेश थापाको बानी व्यवहार चाहिँ ठिक लाग्दैन तपाईँलाई?
बानी चाहिँ अलिकति हँसाउँछ त्यो। अस्ति नै म गडौडी महोत्सवमा गएको त टोपी मास्कहरू ज्याकेटहरू लगाएको थियो, मास्क चाहिँ च्यातेर फ्यालिदियो अनि क्याप चाहिँ कसले के बोकेर गयो फालेर, अनि त्यो ज्याकेट चाहिँ त्यो यसो निठाउनिर राखेर पुरा हिरो भने त त्यो चाहिँ अलिकति नराम्रो लाग्यो।
त्यो
तर अरू स्वर गीतको स्वरहरू चाहिँ राम्रो छ, तर गीत पनि राम्रो छ।
ल गाइदिनु न त।
अरू त्यो समीक्षा अधिकारीले नि गाएको थियो, त्यो पनि एलिना चौहानले नि गाएको थियो, तर मैले त त्यो एलिना चौहानले गाएको चाहिँ मैले अलिकति प्र्याक्टिस गरेको छैन।
हो
समीक्षा अधिकारीको र त्यो दुर्गेशको गाउँछु।
दुर्गेशको याद, हस् दुर्गेशकै गाउँ समिति,
ल ल सही पहिला चाहिँ त्यो समीक्षा अधिकारीको गाउँछु।
हस्
यतै हिँडेको केलाई चाहियो नाम, नाम बनानी ठुलो फोटो रहेछ काम, बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। ए
ओ ओके। अब दुर्गेशको
दुर्गेशको चाहिँ के हो तिम्रो नाम भनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
ओके, हामी हेरेको हेरै। अब अन्तिममा छु, लास्टमा तपाईँको सम्पूर्ण अडियन्स जसले तपाईँलाई बद्री पंगेनी भनेर चिन्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
मैले बद्री पंगेनी अङ्कललाई
होइन, बद्री पंगेनी अङ्कललाई, ल तपाईँले बद्री पंगेनी अङ्कललाई के भन्नुहुन्छ अनि तपाईँका अडियन्सहरूलाई के भन्नुहुन्छ?
धन्यवादहरू भन्छु।
धन्यवाद भन्नुहुन्छ। हस्, thank you तपाईँलाई।